Hello and welcome back to our channel. आज चाहिँ हामीले काँक्रोको अचार, खल्पी अचार बनाउन जाँदैछौँ। हाम्रो घरमा चाहिँ एउटा काँक्रो फलेको थियो, त्यसलाई चाहिँ छिप्पाउन राखेका थियौँ। अचार चाहिँ यो खल्पी चाहिँ छिप्पेको काँक्रोको एकदमै मिठो हुन्छ। त्यही भएर अब दसैँको लागि हामीले चाहिँ अचार राख्न जाँदैछौँ। अब सुरुमा चाहिँ यसलाई हामीले काटेर हेर्छौँ कस्तो छ, बिग्रेको छ कि छैन। हाम्रो घरको यो लोकल काँक्रो हो। काँक्रो चाहिँ राम्रो रहेछ। अब हामीले चाहिँ यसको लागि मसलाहरू तयार गर्छौँ। हामीले चाहिँ यो काटेर अब बिउ पनि निकाल्नु पर्ने हुन्छ।
पहिला ठिक्क पारौँ काटेर।
यो गुदी निकालेर अनि पहिला यसको काट्ने तरिका नै अर्कै हुन्छ। काटेर ठिक्क पार्छौँ अनि मसला बनाउँछौँ। यो खल्पी बनाउँदा चाहिँ घाममा सुकाउनु पर्दैन, डाइरेक्ट काटेर बट्टामा हालिदिन मिल्छ। घाममा सुकाएको भन्दा नसुकाएकै ठिक हुन्छ यो यसको अचार चाहिँ। यसको लागि चाहिँ हाम्रो धेरै थोक मसला पनि चाहिँदैन, एकदम सजिलो छिटै बन्छ। हल्का गुदी फालेर अनि यो अचार चाहिँ जति छिप्पियो काँक्रो त्यति मिठो हुने गर्छ। यसलाई चाहिँ बिचबाट ख्याचा त्यस्तरी काट्नु, यस्तो काट्नुहुन्छ नि त ठाडो
यसो गरेर
होइन, बिचबाट कि दुई तिनवटा टुक्रा हो त्यो ठाडो ठाडोमा कि
भल भइहाल्यो है।
ठाडो ठाडोमा काट्नुहुन्छ।
यत्रो बनाएर
यसरी बिच बिचमा ख्याचा ख्याचा बनाएर यस्तो मोटो मोटो टुक्रा काटिन्छ। यसरी कस्तो माथिबाट गर न भनेर अनि त्यसरी काट्ने गरिन्छ। पहिला यो काटेर चाहिँ ठिक्क पारौँ। पहिला चाहिँ हामी यो गुदी गुदी निकालेर अनि यस्तो चिरा चिरा बनाएर राख्छौँ अनि काट्छौँ।
अलिअलि दागी लागेको
अलिअलि काहीँ काहीँ दागी लगाएको पनि छ रुखमै। अनि हामीले चाहिँ काँक्रो काटेर रेडी गरिसकेका छौँ अचारको लागि। यस्तो मोटो मोटो यस्तो चाना बनाएर अब यसको लागि हामीले मसला तयार गर्छौँ। मसलाको लागि चाहिँ हामीले तोरी, कालो तोरीलाई चाहिँ घाममा सुकाएका छौँ। अब जिरा धनियाँ पनि भुटेर पिस्नुपर्छ। हामीले चाहिँ यसमा सुकाएर राखेको तोरी र सुकेको खुर्सानीलाई पिसिदिनु भएको छ।
मसला।
अनि जिरा धनियाँ भुटेर अनि सुपलाई पनि ठिक्क ठिक्क रोस्ट गरेर अनि पिसिदिनु भयो। अब हामीले तोरी चाहिँ अलिकति भुटेर पनि पिस्यौँ, अब अलिकति नभुटिकन पिस्छौँ। कराईमा चाहिँ अचार झान्नको लागि तोरीको तेल बसाल्नु भएको छ ग्यासमा।
अब चाहिँ हामीले मेथी हाल्दैछौँ। मेथीलाई चाहिँ कालो हुने गरी पड्काउनु होला। त्यसपछि अलिकति खाने मिठा सुप हुन्छ अचारमा पड्काउने, त्यो सुपलाई पनि पड्काउँछौँ। मेथीसँग चाहिँ नपड्काउनु होला, किनभने त्यो डढ्ने हुन्छ। त्यही भएर मेथी कालो कालो भइसकेपछि मात्र त्यो सुपलाई पड्काउनु होला।
हाम्रो चाहिँ यहाँ जिरा धनियाँ अनि अलिकति तोरी खुर्सानी भुटेर पिसेर राख्नुभएको छ। अब काँचो तोरी पनि भुटेर राख्छौँ, पिसेर। तोरीकै बढी प्रयोग हुन्छ यस्तो अचारमा चाहिँ। तोरीको बास्नाले अझ मिठो बनाइदिन्छ।
अनि
जिरा मेथी कालो हुनु कति बेला।
अन्तिममा ग्यास निभाइसकेपछि मात्र बेसार हाल्नुहोला तेलमा।
अब सुपलाई हालिदिनुहुन्छ।
मेथी कालो भइसक्यो।
मेथी कालो भइसकेको छ। तपाईहरुले चाहिँ धेरै तेल हाल्नु पनि पर्दैन, ठिक्क तेल हाले पनि हुन्छ। यो अचारलाई चाहिँ उति बनाएर खाइहाल्ने हुनाले यसको चाहिँ अब हामीले राखिसकेपछि रसिलो रसिलो हुन्छ, त्यही भएर धेरै तेलको प्रयोग गर्नु पर्दैन। ग्यास चाहिँ निभाइदिइसक्नु भएको छ। अब यसमा बेसार फुराउँछौँ।
सिमको नाला होइन।
अब तोरीलाई चाहिँ नाङ्लोमा राखेर काँचो तोरीलाई चाहिँ नभुटेको तोरीलाई यसरी पिस्दैछौँ लोहोरोले। हामीले चाहिँ अब काँचो तोरी पनि पिसेर राखिदिइसकेका छौँ, अलिअलि भुस उडाएर। अब अघि भुटेर बनाएको पनि मिसाउँदैछौँ। अब बल्ल नुन हाल्छौँ हामीले। नुन चाहिँ अलि हाल्नु होला, यो अमिलो हुने हुनाले। 2 चम्चा नुन हाल्यौँ हामीले। अब अघि तताएको तेल हाल्दैछौँ, मजाले मोल्नु। आउँछ
छ।
तेल थप्नुहुन्छ कि अम्ल्याउँदा आउँछ।
फेरि आएछ।
तपाईँहरूले चाहिँ यसमा हरियो खुर्सानी काटेर पनि राख्न सक्नुहुन्छ, हामीले चाहिँ राखेनौँ। अब यसलाई उबानो बट्टामा हालिदिन्छौँ। नुन हालिसकेपछि चाहिँ धेरै गऱ्यो भने पानी निक्लिन्छ, फेरि मसला सबै जान्छ, त्यही भएर बट्टामा हालिदिइहाल्नु होला। तपाईँहरूले पनि यो चाडबाडमा यो खल्पि अचार बनाएर ट्राई गर्नुहोला।
हाम्रो च्यानललाई लाइक सब्सक्राइब पनि गरिदिनु होला। हाम्रो च्यानलमा भएको अरू भिडियोहरू, राम्रो राम्रो भिडियोहरू पनि छ, हेरिदिनु होला। हाम्रो चाहिँ साथीहरू, हाम्रो चाहिँ यस्तो अचार भइसकेको छ। हामीले बट्टा बाहिर लागेको तेलहरू पुसेर सफा बनाएर यसरी प्लेटमाथि राखिदिएका छौँ, किनभने पानी कहिले कहिले अचारले पानी फाल्न सक्छ, पानी फाल्छ अलिअलि भए पनि फेरि बाहिर भुइँभरि फोहोर हुन्छ। त्यही यसरी तपाईँहरूले पनि यसरी नै भाँडामा राख्नुहोला। यो चाहिँ रसिलो अब उति काट्दा काट्दै बनाएको, घाममा नओइलाइकन बनाएका छौँ। ओइलाएर बनायो भने फाल्न त फाल्छ, हामीले चाहिँ ताजै बनाएको हुनाले अलिअलि पानी तातेर पानी फाल्न सक्छ अचारले, त्यही भएर भाँडामा राखेका छौँ। अब यो अचार 3-4 दिनपछि, 4-5 दिनपछि खान रेडी हुन्छ, दिनुहोला। नत्र काँक्रोको अचार चाहिँ त्यत्तिकै पनि अमिलो आउने हुनाले यसरी ओभानो ठाउँमा घरमा भित्रै राख्दा पनि 4-5 दिनपछि आफै अलिअलि अमिलो आउन थाल्छ। तपाईँहरूले कतिको अमिलो खानुहुन्छ, आफूलाई अब यतिको अमिलो भएपछि हुन्छ भन्ने जस्तो लागेपछि फ्रिजमा राखिदिन सक्नुहुन्छ। फ्रिजमा राखेपछि हामीले खान चाहेको अमिलोभन्दा बढी अमिलो हुँदैन र निकाल्दै खानासित खान सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ हाम्रो रेसिपी कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। तपाईँहरूले पनि कस्तो तरिकाले बनाउनुहुन्छ त्यो पनि सेयर गर्न सक्नुहुन्छ। हाम्रो भिडियो हेरिदिनु भएकोमा thank you. आजलाई चाहिँ यो भिडियो यहीँ टुङ्गाउँछु। Bye bye.